शाकाहारी र मांसाहारी मध्ये कुन भोजन कुन राम्रो भन्ने विषयमा बेला बेलामा बहस र चर्चा हुने गर्छ। हरेक सिक्काका दुई पाटा हुन्छन् भने जस्तै दुई खानाको फाइदा र बेफाइदा हुन्छन्, तर कम र बढीमा भर पर्दछ। मानिसहरूको एक आम धारणा के छ भने शाकाहारी भोजनले कम तागत दिन्छ, जसको कारण मानिस कमजोर, दुब्लो, पातलो र अस्वस्थ हुन्छ। हाम्रो समाजमा गर्भवती र सुत्केरी समयदेखि प्रशस्त माछा, मासु, अन्डा खान दिने र बच्चालाई पनि मासु खान र खुवाउन अभिभावकहरूबाट प्रेरित गरेको पाइन्छ। मासुलाई शक्तिवर्धक खानाको रूपमा लिए पनि सँगसँगै कैयौँ रोग पनि निम्त्याउन सक्छ मासुले। यस भिडियोमा आज हामीले काल्पनिक र धार्मिक कुराको आधारमा नभई खोजबिनको आधारमा वैज्ञानिक तर्कसँग हिसाबले शाकाहारी खाना राम्रो कि मांसाहारी खानाको राम्रो भन्ने तुलना गरेका छौँ। त्यसकारण सुरुदेखि अन्तसम्म एस हेल्थ टिप्स जिटी च्यानललाई हेर्नुहोला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एस हेल्थ टिप्स जिटी च्यानललाई सब्सक्राइब गर्नुहोला। एस हेल्थ टिप्स जिटी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला र मन परेमा यो भिडियो तपाईँको आफन्त नजिकैकोलाई सेयर गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। मानिस सर्व आकांक्षी प्राणी हो। मानिसले दुवै भोजन खान्छ। कुनै जलवायु तथा भौगोलिक विकटता भएको हिमाली तथा पहाडी क्षेत्रमा मासु खाने अन्तिम विकल्प हुन सक्छ, जहाँ पर्याप्त मात्रामा बालीजन्य प्रोटिनको अभाव रहन्छ। वैज्ञानिक अनुसन्धान तथा विश्वभरका चिकित्सकहरूको अनुभवमा मासुमा केवल केही प्रोटिनयुक्त पोषण तत्त्व पाइन्छ, तर सागपात, फलफुल, दुध, अनाज आदिको सेवनले शरीरको लगभग सबै आवश्यक पोषक तत्त्व प्राप्त गर्ने गर्दछ। प्राकृतिक हिसाबले भन्नुपर्दा मानिस मांसाहारी होइन। मानिसको शारीरिक संरचना अनुसार शाकाहारी भोजन मानवका लागि स्वाभाविक भोजन हो। मान्छे, बाँदर, घोडा, गाई यी सबैका दाँत एक समान सपाट हुन्छन्, जबकि मांसाहारी जनावरका दाँत लामा, तिखा र धेरै हुन्छन्, जसको सहायताले काँचो मासु लुछेर च्याती च्याती खाने गर्दछन्। अब बढौँ शाकाहारी र मांसाहारीमा के फरक छ त? प्रकृतिले मानिसको शरीर शाकाहारी भोजनका लागि बनाइदिएको हो, न कि मांसाहारीका लागि। शाकाहारी व्यक्ति रोगी पशु तथा सडेगलेको मासु खानाबाट र रोगबाट बच्न सक्छ। तर आजभोलि व्यापारिक नाफा कमाउनको लागि तरकारी तथा फलफुलमा अनावश्यक विषादी प्रयोग गर्ने हुनाले दुवै भोजनबाट मानव स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। सर्वसाधारणदेखि उच्च तहका आम मानिसमा अन्डा र माछा मासुबाट अधिक प्रोटिन पाइन्छ भन्ने मान्यता छ, तर अथवा वास्तविकतामा 100 ग्राम अन्डामा 13 ग्राम प्रोटिन, मासुमा 18 देखि 22 ग्राम, भटमासमा 43 ग्राम, पनिरमा 24 ग्राम, बदाममा 26 ग्राम, मुसुरोको दालमा 24 ग्राम र चनामा 24 ग्राम प्रोटिन पाइन्छ। यसबाट के प्रष्ट हुन्छ कि पशुजन्य मासुबाट भन्दा बालीजन्य खानाबाट बढी मात्रामा प्रोटिन पाइन्छ। यसैगरी मासुबाट प्रचुर मात्रामा अथवा प्रशस्त मात्रामा क्यालोरी पाइन्छ भन्ने आम धारणा रहेको पाइन्छ, तर यथार्थमा 100 ग्राम अन्डामा 173 ग्राम क्यालोरी, मासुमा 114 देखि 194, भटमासमा 432, बदाममा 577, चनामा 347 र मुग दालमा 334 क्यालोरी शक्ति पाइन्छ। मांसाहारी भोजनमा रेशा बिल्कुल हुँदैन। रेशा भएको खानाले मानिसको पाचन प्रणालीमा कुचोको रूपमा सफाईको काम गर्दछ। मासुको अति प्रयोगले आन्द्रा तथा पेटको मासु र बोसो बढ्नाले मानिसको मोटोपना बढ्ने, उच्च रक्तचाप, मधुमेह, क्यान्सर रोगलाई बढावा दिने र यसका साथै मदिरा सेवनलाई आकर्षण गर्ने र आर्थिक भार बढ्न गई पारिवारिक तथा सामाजिक झैझगडा र कलह समेत निम्त्याउने गर्दछ। मांसाहारलाई उचित भण्डारका लागि उचित तापक्रम र छोटो समयमा उपभोग गर्नुपर्ने हुन्छ। मांसाहारमा ब्याक्टेरियल इन्फेक्सन अथवा छोटो समयमा हुने हुनाले अस्वस्थकर खानाको रूपमा लिइन्छ, तर शाकाहारी भोजन लामो समयसम्म कम लगानीमा भण्डार गरेर राख्न सकिन्छ। खाद्य सङ्क्रमणको सम्भावना पनि कम रहन्छ। रोगी पशु, मरेको जनावरको मासु, झोक्रेका रोगी कुखुराहरू हामीले कहीँ कतै विसर्जन गरेको पाउँदैनौँ अथवा हामीले गर्दैनौँ। हामी काठमाडौँ बाहिर जाँदा आउँदा बाटोमा खाना खान्छौँ, तर त्यो खाना मासु खाएको 2 घण्टापछि पेट पोल्न र दुख्न सुरु गर्छ। त्यस्तो खानामा संक्रमित मासु, अत्यधिक मसला, चिल्लो र खुर्सानी प्रयोग हुनाले नै यस्तो भएको हो। त्यसैले यात्रामा जहिले पनि शाकाहारी बनाउँ सके सधैँभरिलाई। मानव शरीरलाई आवश्यक पर्ने करिब 24 प्रकारका खनिज तत्त्व, जसले शरीरको वृद्धि, मर्मत र आवश्यक कार्य नियमन गर्छ, त्यस्ता चिजहरू दाल तथा गेडागुडीबाट प्राप्त गर्न सकिन्छ। मांसाहारका बेफाइदाहरू के के हुन् त? त्यसबारेमा अगाडि बढौँ। मासुमा पाइने अधिक प्रोटिनले कलेजोलाई प्रभावित गर्छ, जसको कारण कलेजो खराब समेत हुन सक्छ। शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्न गई हृदय रोग अथवा मुटु रोग, मृगौला रोग, मधुमेह, उच्च रक्तचाप जस्ता समस्या भई मान्छे मर्न सक्छ। दाँतमा समस्या आउने र छिटो खराब हुने सम्भावना हुन्छ। मांसाहारीको युरिक एसिड बढ्न गई शरीरको हड्डी तथा जोर्नीहरूमा दीर्घ समस्या आउन सक्छ। मांसाहारीमा फुड पोइजनिङको सम्भावना धेरै रहन्छ। साथै मासुका पारखीहरूले चिल्लो, पिरो र धेरै मसला प्रयोग गर्ने हुनाले ग्यास्ट्रिक अल्सर, कब्जियत तथा ठुलो आन्द्राको क्यान्सर, एपेन्डिसाइटिस र पाइल्स जस्ता समस्या प्रचुर मात्रामा हुने गर्छन् अथवा धेरै हुने सम्भावना हुन्छ। यसैगरी छालाको समस्या, मृगी रोग, पत्थरीको सिकायत, रक्त अल्पता जस्ता समस्याहरू भई मानिस दीर्घरोगी हुन्छ। जुन मानिसले मांसाहारी भोजन अधिक प्रयोग गर्छ, उसले शारीरिक संरचना विरुद्धको काम गरिरहेको हुन्छ, शिथिल भई निष्क्रिय जीवन बिताउँदछ। शाकाहारीका फाइदाहरू के के हुन् त? त्यसबारेमा अगाडि बढौँ। शाकाहारीका भोजन भने जस्तो सस्तो, रोग निरोधक, शक्तिवर्धक, पाचन प्रक्रिया सजिलो, पेट सम्बन्धी रोग न्यून, उच्च प्रोटिन, उच्च कार्बोहाइड्रेट, सन्तुलित भोजन निरोगी हुन्छ। प्रशस्त मात्रामा सागपात खानाले आँखामा समस्या नआउने, उच्च रक्तचाप, हृदय रोग, मधुमेह, मृगौला रोग, क्यान्सर जस्ता समस्याबाट टाढा रहन गई मानिस बुढो सकालमा जवान देखिन्छ। अधिकांश मानिसको दिशा कब्जियत हुने र हल्का मन्द टाउको दुखिरहने समस्याबाट बच्नका लागि हरियो सागपातको झोल र फलफुलको रस उत्तम मानिन्छ। शाकाहारी भोजनले मानिसको मस्तिष्क कार्यक्षमतालाई बढाउने भएकाले यसलाई स्मार्ट फुड पनि भन्ने गरिन्छ। जर्मनीमा गरिएको एक अध्ययनले पत्ता लगाएको छ कि शाकाहारी भोजन ज्यादा प्रयोग गर्नेहरूलाई हृदय रोग तथा क्यान्सरबाट बचाउन सकिन्छ, किनकि यसमा केरोटिनाइड नामक रसायन पाइन्छ। यो रसायन विशेषतः पालक, टमाटर, गाजर, हरियो खुर्सानीमा पाइन्छ। शाकाहार र मांसाहार खाना मान्छेको छनौटमा भर पर्दछ। कुन खाना मानव स्वास्थ्यको लागि अति उत्तम छ भन्ने कुरा माथि अथवा हामीले छलफल गर्यौँ। माथि उल्लेखित कुराहरू हामीले छलफल गर्यौँ। मानव जीवन यस धरतीमा एक पटकको लागि हुन्छ। एक पटक प्रकृतिले दिएको मानव रूपी जीवन सही आहारबाट जिउन सके दीर्घ स्वास्थ्य र सुखी जीवन बिताउन सकिन्छ। धुमपान, मद्यपान, अधिक माछा मासुको प्रयोगले रोगी भएर औषधिको भरमा बाँच्नुपर्ने हुन्छ। जिब्रोको स्वादका लागि जे पनि खाइदिनाले शरीरको लागि अपाच्य हुन्छ। हालको एक अध्ययन अनुसन्धानबाट संसारभरका मानिसको औसत आयु बढे पनि रोगी भएर बाँचिरहेका छन्। खान नपाएर भन्दा खान नजानेर मर्नेको सङ्ख्या संसारभरमा धेरै छ। त्यसैले शाकाहारी भोजन रोजौँ, शरीरलाई दीर्घ स्वस्थ र निरोगी राखौँ, आफू पनि बचाउँ, अरूलाई पनि बाँच्न प्रेरित गरौँ। हवस् त, धन्यवाद।